हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज चाहिँ म सानो कामले गर्दाखेरि हामी बुढाबुढी बल्खुसम्म जाँदैछौँ है। अनि यसो सानो भ्लग बनाउँ भनेर मन लाग्यो अनि भ्लग बनाउँदैछु है त। साथीहरू हेरिदिनुहोस् होला, भोलि भेटौँला। कस्तो धेरै घाम छ चर्को। घन्टा लाग्यो घाम। साथीहरू, बल्खुमा काम थियो, त्यहाँको चाहिँ भिडियो खिच्न पाएन। त्यो काम चाहिँ सक्सेस भयो। अनि त्यो काम सक्सेस भएको भएर हामी चाहिँ उता खुसीले गर्दा घुम्न जाँदैछौँ। धेरै कतातिर हुन्छ त्यसो घाम चाहिँ यस्तो टन्टलापुर छ, कुरै नगरौँ। तर बाइक हिँड्दा साह्रो हावा पनि चलिरहेको छ चर्को चाहिँ। बाइक चलाउँदै हुनुहुन्छ। म चाहिँ पछाडि बसेर इन्जोय गरिरहेको छु। गुरुले त किर्तिपुर भनेको छ, किर्तिपुरतिर त होइन, कता जान्ला हामी? ए चोभारतिर पो जाने रे। म चाहिँ किर्तिपुर त्यो भित्र पस्ने होला, चटपटे खाने होला भनेर ठानेको त। अनि चोभारतिर पो जाँदैछौँ। के कस्तो हुन्छ धुलो चाहिँ। रुखै रुखभित्र छिर्दा त शीतल शीतल फिल भइरह्यो नि। कहाँ कहाँ आएको जस्तो फिल भइरहेछ। यस्तो पो त नि यस्तो आनन्द, सहरबाट टाढा कोलाहल हल्ला, गाडीको प्रदूषणबाट टाढा, कस्तो स्वच्छ आनन्द। हाम्रो यात्रा यहाँसम्म मात्रै हो त। ल फर्क्यो फर्क्यो
पिच हेरेर कति बाटो लाग्नु
फर्क्यो फर्क्यो। ल चोभारको यो चोभार होइन त यो, यहाँ सुटिङ हुने ठाउँ। अब हामी फर्किँदैछौँ। के जानु उता चाहिँ अब ठाउँ होइन, ल हामी चाहिँ यति घुमेर फर्क्यो। ल बुढालाई घरले मुखनी लाग्छ आजकल।
कहाँ जाने त भनेको यत्रो खैलो मुला यहाँ यत्रो पार्क छ यहाँ। कहाँ छ?
अब घर जाने।
चटपट खाने भने
बुढोले जाम पाए चाहिँ रोड त सिलिक्क रोड देख्यो भने कुदाइहाल्ने हो, अनि बिग्रेको रोड देख्यो भने फर्किहाल्ने हो नि त। त्यो सिलिक्क देख्यो अनि यहाँ कहाँसम्म हो, यहाँभित्र छिर्ने ठाउँ रहेछ।
त्यो छैन के रहेछ? पार्क रहेछ।
यो भित्र जाउँ न बुढो, उता खाने ठाउँ पनि रहेछ।
ओ हेर परबाट किन त कस्तो दामी।
काठमाडौँ सहर। ए गुम्बा जाने बाटो नि यही रहेछ।
अनि यही त हो त नि, गुम्बामा अहिले खोल्यो भनेर पख न, हाइटै राख्यो मैले। के रहेछ
मजाले बस्नु मन छ, हावा पनि चलिरहेको छ नि त। यो भित्र के कस्तो मजाले चटपटहरू खाने ठाउँ रहेछ, झन्डा नि रहेछ।
पार्क त के पार्क रहेछ
जे पार्क भयो भने पार्क रहेछ, जे पार्क भयो भने पार्क रहेछ।
माथि
रोड चिलिकेर देख्नै हुँदैन, ठुलो आएको छ कुदाएको छ। साथीहरू अलिकति माथिसम्म गएर फर्क्यौँ
हेर त्यो तलको सिन कस्तो
पख्ने। साथीहरू काठमाडौँ
हराभरा काठमाडौँ।
हराभरा काठमाडौँ, यहाँबाट चाहिँ टक्क देख्दो रहेछ।
नजाऊ नजाऊ न, जाउँ घर, काम भयो।
छिर्ने
नजाऊ। कति रहेछ टिकटको?
ठिकै छ।
5 के हो? 2500 लेखेको छ, के को हो त्यत्रो?
25 होइन ल, 250 होला।
ए 2500 लेखेको छ क्या, 250
250 होला क्या, 250।
दुई हो र? के केही त चिज छैन खासै, एउटा झन्डा छ अनि
चटपटे खाने ठाउँ हो, डाँडामा।
चटपटे खाने ठाउँ। अनि 250तिर चटपटे खानु त, तर होइन सस्तै होला, 10 रुपियाँ जस्तै लिन्छ होला। के को चाहिँ हो क्या त्यो धेरै पैसा चाहिँ? पिकनिकहरूको होला यो कि।
पिकनिक स्पोटै छैन त्यहाँनिर, के छैन।
गएँ साथीहरू, गएन त्यहाँ पनि चटपटे खानु, घाम देखेर क्या इरिटेट भयो फर्क्यो।
तिम्रो त्यहाँ ठिकै थियो चटपटे खाने ठाउँ त,
अँ त्यहाँ
मान्छे पनि छैन।
मान्छे पनि थिएन, मलाई घर बनाउनु नै हुन्थ्यो भनेको चाहिँ भएन त।
अहिले नै घुमाइदिन्छु म।
बाइकमा घुम्ने रहरै हो यो, बाइकमा घुमे घुमे घर फर्क्यो भने जस्तो। मिठो मोमो खानु पर्ला जस्तो लाग्यो। कहाँ रे? बौद्धमा गर्मी छ, त्यो झोल मोमो खानु जाने त बौद्धको।
खाने
खोलेर
त्यस्तो जाडो महिनामा चाहिँ त्यस्तो
तपाईँलाई यहाँनिर एउटा ऊ भएको भए चाहिँ ऊ त्यहाँ चिसो खाने हौ, त्यहाँ रेस्टुरेन्टमा गएर।
रेस्टुरेन्टमा।
जाउँ जाउँ घरै जाउँ। कस्तो राम्रो फुल रहेछ घरि।
बच्चाहरू मजा आउँछ। बच्चा होस् भनेर मैले देखाउनु ल्याएको हो क्या।
ए त्यो त म त अनि अहिले जाँदा त रुखै रुख थियो अस्ति नै त, अहिले त केही छैन भने।
बिर्सेछ भन्छ क्या, अनि के
दुईवटा बाटो रहेछ नि त, बल्खु के अरे उताबाट आउने एउटा, यताबाट आउने। यस्तो रुखै रुख थियो भनेको नि म त रुखहरू त कहाँ हराएछ भनेर क्या, जाडो महिना मात्र रुख फल्ने जस्तो फिल भयो क्या मलाई त।
सुत्करमा त यहाँ सुत्करमा त बसिरहेको हुन्छ।
त्यो शीतल क्या, रुखको त यस्तै शीतल हुन्छ, आनन्द। तपाईँलाई पनि बस्नु बस्दै लाग्यो होला यता केही भएको भए। पसल ससल छैन, चटपटे खानु त छैन रहेछ।
है।
अँ के सानो छ है चटपटे सटपटेहरू। नभए यहाँतिर भए कति चल्थ्यो होला भन्नु न, यस्तो शीतल, यस्तो नेचुरल हावा क्या। जिम गर्ने ठाउँमा राखेको रहेछ। साथीहरू हामी फेरि बल्खु आइपुग्यो है, त्यही लङ्कालामतिर बल्खु आइपुग्यो। अब बुढो घामले गर्दाखेरि कहीँ केही खान मान्नुहुन्न है, बाइकमा चिसोमा शीतल भएर कुदै कुदै मात्रै गरेर हो। अब भिडियो पनि बाइकै बाइकको मात्र भयो है। बुढोले चाहिँ खाजा खानु ल्याउनु भएको मलाई, हाँसको छोइला, माछा र हाँसको छोइला घर। कहाँ कहाँ खानु ठाउँ थाहा हुने तपाईँलाई, कहाँ कहाँ खानु ठाउँ थाहा हुने क्या, गर्मी हो भने। तपाईँ मोबाइल ल्याउनु त,
तामा माछा खाजा।
सुन्नु न, एउटा खास अर्को एउटा ल्याउनु। हाँसो छोल्नु हाँसो।
हाँसको ल्याइदिनु है, बोक्नु न एकछिन, मोबाइल ल्याउनु न भने त्यस्तो
ए तिमीहरूको फेरि यही हुन्छ कि भिडियो सिडियो खिच्न थालेपछि।
त्यस्तो घरभित्र बसेर खाएको भइहाल्थ्यो नि त।
रिसाएर केही फरक पर्दैन रिसाएर।
कहाँ खानु भनेर खानु लाग्दा रिसाउँछ कराउँछ तिमी।
ल खानु खानु।
रेडी रहेछ भिडियो बनाउनु।
के हो तपाईँ अलिकति यता यहाँ टाँसिनु न भने।
तामा तरकारी चाहिँ सोलिड छ। 9 बजी भात खाएर होला भोक लाग्छ।
माछाको हो यो, माछाको छोइला। आज एकैछिनमा काम बनेको अनि बिहानै माछा खाना खा है।
घाममा टट्टै भएको पिरो खानु मन लाग्यो।
तर अघि एकछिन गर्मी अलिक शीतल जस्तो भयो है। चस्मामा बाफ बस्नु।
सुन्नु न, यो आलु मात्र एक प्लेट।
हजुर भन्नु न। ल।
ए सुन्नु न, त्यसमा खुर्सानीको यसो आउँदैन?
हरियो खुर्सानी काटेर नि।
होइन, रातो खुर्सानीको अचार सुस्त छेउमा है, अलिक पिरो खानु मन लाग्यो।
ल।
चिउरा पनि अलिकति ल्याऊ, पुगेन चिउरा।
बियर खाने हो?
हेर्छु म अब,
हजुर।
हेर्छु।
यो चाहिँ हाँसको छोइला सेट, तामा तरकारी,
मिठो।
यो चाहिँ माछा सेट। कस्तो लागिरहेछ?
मिठो लाग्छ।
मिठो चलो ढल्दैन होला। ल साथीहरू, बुढोले खाजा खुवाउनु ल्याउनु भयो यहाँ हाँसको छोइलासँग खाजा सेट खाँदै क्या। तामा तरकारी।
यो पनि तिमीले दिनु पर्ला आज, म नै चलाउनु पर्ला आज फोन चाहिँ।
हजुर। एउटा मुकबाङ गर्ने, एउटा सर्ट भिडियो बनाउने हो। खाइगरहरू। साथीहरू, हाँसको छोइला माछाको छोइलासँग टन्न चिउरा खायो। यहाँ बुढोले खाजा खुवाउनु भयो, मिठो लाग्यो है यहाँ हाँडी गाउँमा। अब भ्लग चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो है भन्दै भिडियो के कस्तो भयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छौँ। Bye bye
Bye bye. Bye bye.
bye bye bye.